हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसिडेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईहरुलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन आजको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। आजको कन्टेन्ट छ फाइनली हाम्रो स्वास्तिका केसीले चाहिँ नागरिकता आज प्राप्त गरिसकेकी छिन्। ऊ बेनागरिकबाट नागरिक भइसकेकी छिन्। दर्शकबिन ल हेर्नुहोस् नानीले नागरिकता पाउँदाको खुसीमा के भन्छन् त, जस्ताको तस्तै भिडियो।
फाइनल्ली हाम्रो स्वास्तिका नानीको नागरिकता बन्यो है। कस्तो लाग्दैछ आज, कस्तो भएको छ यो लिग, कस्तो भयो?
रमाइलो नि भयो, खुसी नि लागिरहेछ।
खुसी लाग्यो। केही भन्न चाहन्छु सबैजना जो देश विदेशबाट तिमीलाई धेरैले अहिले माया गर्नु भएको छ, आफ्नो छोरी सम्झिनु भएको छ, उहाँहरूलाई के भन्छौ?
सबैलाई धन्यवाद।
आजदेखि मेरो परिचय बदल्यो होइन?
धेरै माया गर्नुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हो दर्शकबिन, यो एकदम खुसीको पल हो नानीको लागि। एकदमै धेरै धेरै शुभकामना छ नानीलाई पनि र सम्पूर्ण उहाँको परिवारलाई पनि धेरै धेरै शुभकामना छ र उहाँ आमालाई पनि धेरै धेरै शुभकामना छ। एकदमै धन्यवाद छ हे ईश्वर भगवान, सबै भगवानलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै आजको मोमेन्ट एकदमै खुसीको मोमेन्ट। अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन सानै उमेर 5 वर्षको उमेरमा चाहिँ उनका बाबुआमा, स्वार्थी बाबुआमाले चाहिँ बेवारिसे अवस्थामा छोडेर हिँडेका ती नानीको नागरिकता फाइनल्ली आज हाम्रो अर्जुन भुसाल दाजुको पहलमा अर्जुन भुसाल दाजुले चाहिँ आफ्नो परिवार खोजेर, आफ्नो सम्पूर्ण बुवा आमालाई खोजेर चाहिँ फाइनल्ली उहाँले नागरिकता बनाइदिन पनि पहल गरिसकेपछि फाइनल्ली नानीले नागरिकता पाइसकेकी छिन्। बधाई छ नानीलाई, धेरै धेरै शुभकामना छ। सम्पूर्ण त्यहाँ नानीलाई चाहिँ नागरिकता बनाइदिन सहयोग गर्नुहुने सम्पूर्ण त्यहाँनिर सिडिओ कार्यालयदेखि लिएर जिल्ला प्रशासनदेखि लगेर चाहिँ वडादेखि लगेर सम्पूर्ण सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेर उहाँहरूले चाहिँ यति धेरै सहयोग गरेर चाहिँ नानीको नागरिकता बनाइदिन सफल हुनुभयो र आज नागरिकता फाइनल्ली नानीले नागरिकता नि पाइसकेकी छिन्। र ती नानी बिचरा सानै उमेरमा चाहिँ 5 वर्षको उमेरमा चाहिँ बाटोमा बेवारिसी अवस्थामा छोडेर हिँडेका ती बुवा आमा मन्जु केसी र विष्णु केसीले चाहिँ आफ्नो स्वार्थको लागि छोडेर हिँडेका थिए। त्यो नानीलाई छोडेर हिँडिसकेपछि ती नानीलाई भेटेर चाहिँ एकजना राधा आमा भन्ने आमाले भेटेर चाहिँ बाल आश्रममा चाहिँ त्यहाँ राखेर बाल आश्रममा दिएर चाहिँ उहाँ आमा चाहिँ अमेरिका गइसक्नु भएको रहेछ। उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद, किनभने ती सानी ती बेवारिसी अवस्थामा बाटोमा भेटेको त्यो नानीलाई चाहिँ उहाँले चाहिँ संरक्षण गरेर राखेर चाहिँ सिद्धार्थ बाल आश्रममा चाहिँ बुझाएर उहाँले चाहिँ त्यहाँनिर जे संरक्षणको लागि चाहिँ राख्न दिएर चाहिँ उहाँले अब त्यहाँ आश्रममा हाम्रो दिदी हुनुहुँदो रहेछ, सिद्धार्थ बाल आश्रमको सञ्चालिका दिदी शर्मिला श्रेष्ठ दिदीले सानैदेखि पढाउनु भयो, बढाउनु भयो, त्यहीँ हुर्काउनु भयो, त्यहीँनिर गुमुत सोर्नु भयो नानी स्वास्तिका केसीको। र उहाँले त्यहीँनिर पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो र अहिले अन्तिममा चाहिँ उहाँको नागरिकता अब बनाइदिनुपर्छ। उहाँको चाहिँ अब पढाइको लागि अथवा अरू केहीको लागि अब बेनागरिक भएर अहिलेसम्म बस्दाखेरि अब नागरिकता बनाउने बेला भइसकेपछि चाहिँ उहाँले अब नागरिकता बनाइदिनुपर्छ नानीको भनेर उहाँले आफ्नो परिवार खोज्नको लागि धेरैतिर दौडधुप गर्नुभएछ। तर दौडधुप गर्दा गर्दै गर्दा गर्दै पनि उहाँहरू कोही कन्ट्याक्टमा नआइसकेपछि चाहिँ हाम्रो भनौँ न अर्जुन भुसाल दाजुलाई कन्ट्याक्ट गरिसकेपछि अर्जुन भुसाल दाजुले सबैतिर यो चाहिँ भिडियो खिचेर हालिदिएर चाहिँ उहाँले चाहिँ उहाँ नानीको बारेमा उहाँको बुवा आमाको नामसहित सबै त्यो सोसियल मिडियादेखि युट्युबदेखि लिएर सबैतिर उहाँले फैलाइदिइसकेपछि उहाँको बुवा आमा कन्ट्याक्टमा आइसकेपछि कन्ट्याक्टमा आएर अहिले उहाँको चाहिँ नागरिकताहरू बनाइदिएर चाहिँ नागरिकताहरू फाइनली उहाँ चाहिँ पाइसक्नु भएको छ नानीलाई। नानीलाई धेरै धेरै शुभकामना छ। जस नानीलाई सबैले आफ्नो आफ्नो ठाउँबाट जसले सहयोग गर्नुभयो, जसले चाहिँ नानीको लागि चाहिँ अब नागरिकता बनिनुपर्छ, नागरिकता नानीले पाउनुपर्छ भनेर जसले भन्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, मनैदेखि सम्मान छ। त्यहाँनिर अब नानीको लागि चाहिँ सबैले जसले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। नानीलाई पनि धेरै धेरै शुभकामना छ। नानीले फाइनली नागरिकता पाएर आजदेखि नागरिक, नेपाली नागरिक भइसकेकी छिन्।
धेरै धेरै बधाई छ। अर्जुन भुसाल सरलाई पनि धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ। अर्जुन भुसालले यति धेरै राम्रा काम गर्नुभएको छ कि अहिलेसम्म जसको नाम परिवार हराउनु भएको छ, जसको बेवारिसी अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँले जोड्ने काम गर्नुभएको छ, खोज्ने काम गर्नुभएको छ, उहाँको परिवार खोजेर चाहिँ बुझाउने काम गर्नुभएको छ। अर्जुन भुसाल सरलाई पनि मनैदेखि नमस्कार भन्न चाहेँ, किनभने यति धेरै यति धेरै राम्रा काम गर्नुभएको छ अर्जुन सरले, धेरै धेरै धन्यवाद। र हाम्रो बाल आश्रमकी सञ्चालिका दिदी शर्मिला श्रेष्ठ दिदीलाई पनि एकदमै धन्यवाद छ, एकदमै धन्यवाद छ, किनभने तपाईँहरू जस्तो चाहिँ यो नेपालमा यी बेवारिसै अवस्थामा रहेका यी नानी बाबुहरूलाई चाहिँ तपाईँहरूले बटुलेर ल्याएर चाहिँ बाल आश्रममा राखेर चाहिँ पढाएर बढाएर यति धेरै ठुलो बनाएर चाहिँ तपाईँहरूले यति धेरै धर्म गर्नुभएको छ। यस्तो धर्म भनेको चाहिँ कोही कसैले गर्न सक्दैन, कसैले गर्दैनन् पनि। हेर्नुहोस्, यो कामको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ उहाँ दिदीहरूलाई पनि भन्दै दर्शकवृन्द, आजको मैले यो छोटो मेरो यो भ्लग च्यानलमा यही अपडेट लिएर उपस्थित भएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो च्यानल, कृपया मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म फेरि अर्को दिन न्यू डे न्यू भ्लग लिएर उपस्थित हुनेछु भन्दै ओके बाई बाई मेरो दर्शकहरू।